विभाजनले कमजोर भएको पीडा भोगेका मधेसवादी दलहरू आसन्न प्रतिनिधि सभामा एकजुट भएर चुनावी प्रतिस्पर्धामा जाने निर्णयमा पुगेको हो। यसले मधेसमा आशा र उत्साह पनि जगाएको छ। मधेसको राजनीतिक चेतना 2063बाट होइन, 2008 सालमै वेदानन्द झा, कुलानन्द झा, रामजन्म तिवारी र श्यामलाल मिश्रले तराई काङ्ग्रेसको स्थापनासँगै सुरु भएको हो। त्यसपछि गजेन्द्र नारायण सिंहको सद्भावना पार्टी मधेसी पहिचानको अर्को अध्याय बन्यो। तर राज्य सत्ता नजिकिँदै जाँदा विभाजन सुरु भयो। 2063-64को मधेस आन्दोलन नेपालको राजनीतिक इतिहासको टर्निङ पोइन्ट बन्यो। पहिलो पटक राज्य मधेस सामु झुक्यो, संघीयता स्वीकार गरियो, समानुपातिक समावेशिता संस्थागत भयो। आज सचिव, प्रशासक, सांसद बनेका हजारौं मधेसी, थारू, मुस्लिम समुदाय त्यही आन्दोलनको परिणाम हो। आन्दोलनले त अधिकार दिलायो, तर स्थायित्व दिलाउन सकेन। मधेसवादी दलहरू आफ्नै विभाजनको गर्तमा पुग्यो। आखिर मधेसवादी दल किन बारम्बार फुट्छन्, फुट्दै आएका छन्? एकताबद्ध चुनावले ल्याएको परिणामका आधारमा मधेसवादी दलले पूर्ण बहुमत ल्याएर मधेसमा पहिलो पूर्ण कार्यकाल शासन सत्ता चलाउन सफल रह्यो।